नमस्ते, हाम्रो च्यानलमा स्वागत छ। म कार्यक्रम प्रस्तोता दीपक। आज हामी हाम्रो समुदायलाई गहिरो प्रभाव पार्ने विषयमा प्रकाश पार्नका लागि महत्त्वपूर्ण यात्राको सुरुवात गर्दैछौँ। संयुक्त राज्य अमेरिकामा भुटानी नेपाली समाजभित्र लागु पदार्थ वा मादक पदार्थ दुरुपयोग सम्बन्धी सचेतना फैलाउनको लागि यो सामग्री Department of Health and Human Service Nebraska, स्वास्थ्य तथा मानव सेवा विभाग नेब्रास्काको सहयोगमा तयार गरिएको हो। हामीलाई यस महत्त्वपूर्ण विषयमा संवाद गर्न पाउँदा हामी साँच्चै नै गौरवान्वित महसुस गर्दछौँ। यो भिडियो सन्देश कम्तीमा 20 मिनटदेखि बढीमा 30 मिनटसम्मको लामो हुनेछ। यस भिडियो सन्देशलाई हेरेर, बुझेर आफ्नो दैनिक जीवनमा अनुसरण गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। हाम्रो समुदाय विविध सांस्कृतिक परम्परा र मूल्य मान्यताको चित्र हो। हामीले हाम्रो जीवनलाई अमेरिकी सपनाको कपडामा बुन्दा हामीले बाटोमा चुनौतीहरूको सामना पनि गर्नेछौँ। लागु पदार्थ वा मादक पदार्थको दुरुपयोग एउटा यस्तो चुनौती हो जसले हाम्रो परिवार, सम्बन्ध र समग्र कल्याणमा गहिरो प्रभाव पार्न सक्दछ। के तपाईँलाई थाहा छ, लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगको कुनै सीमा छैन। यसले हाम्रा भुटानी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबै क्षेत्रका व्यक्तिहरूलाई असर गर्दछ। प्रत्येक जीवनको पछाडि एक वास्तविक कथा, एक वास्तविक व्यक्ति र एक वास्तविक परिवार हुन्छ। यस भिडियो मार्फत हामी लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगका विभिन्न पक्षहरू मात्र होइन, यसभित्रका आशा र रिकभरीका कथाहरू पनि सुनाउनेछौँ। हामी किन यस बारेमा कुरा गर्दैछौँ? किनभने लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगलाई सम्बोधन गर्नु मात्र चिन्ताको विषय होइन, यो मानव जीवनसँग सम्बन्धित कुरा पनि हो। एक समुदायको रूपमा सँगै आएर यसका सङ्केतहरू बुझेर, रोकथामका रणनीतिहरू र मद्दतको लागि बाटोहरू बुझेर हामी आफूलाई सुरक्षित, स्वस्थ र सुखी भविष्य सिर्जना गर्न सशक्त बनाउन भूमिका निर्वाह गर्दछौँ। हामीले पनि हाम्रो समुदायमा लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगको प्रभाव देखेका छौँ। हामीले यसले निम्त्याउने पीडा देखेको छौँ, तर हामीले एकअर्कालाई सहयोग र समर्थन गर्दा उत्पन्न हुन सक्ने शक्ति पनि हामीले देखेका छौँ। यस मुद्दाको बारेमा खुल्ला संवाद गरेर हामीले यो कलङ्क तोड्छौँ र यसको समाधान र विकासका लागि मार्ग प्रशस्त गर्न विश्वास राख्दछौँ। त्यसैले यो शैक्षिक यात्रामा लाग्दा ज्ञान नै शक्ति हो भन्ने कुरा याद गर्नुहोस्। लागु पदार्थ वा मादक पदार्थ दुरुपयोग र यसको प्रभाव बुझेर हामी रोकथामतिर पहिलो कदम चाल्नेछौँ। हाम्रा साथीहरू, परिवार र छिमेकीहरूसँग यो जानकारी साझा गरेर हामी लागु पदार्थ दुरुपयोग विरुद्धको यो संयुक्त मोर्चामा योगदान गर्दैछौँ। अब केही मिनटमा हामी लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगको विषयमा गहिरोसँग डुब्नेछौँ। यो के हो, यसलाई कसरी पहिचान गर्ने र यस सबैभन्दा महत्त्वपूर्ण कुरा यसलाई कसरी रोक्ने। अब यस अर्थपूर्ण अन्वेषणमा सँगै यात्रा सुरु गरौँ। संयुक्त राज्य अमेरिकामा 20 मिलियनभन्दा बढी मानिसहरूलाई लागु पदार्थ दुरुपयोगको शिकार भएका छन् र तिनीहरूमध्ये धेरैले आवश्यक उपचार प्राप्त गरेका छैनन्। लागु पदार्थको प्रयोग विकारहरू जस्तै लागु पदार्थ वा रक्सीको लतहरूलाई 2030सम्म रोक्नका लक्षित छ। लागु पदार्थको प्रयोग विकारहरू धेरै स्वास्थ्य समस्याहरूसँग जोडिएका छन् र अधिक मात्रामा र मृत्यु हुन सक्दछ। विशेष गरी मनोवैज्ञानिक औषधि प्रयोग विकारहरूबाट मृत्यु हाल वर्षहरूमा नाटकीय रूपमा बढेको छ। अब हामी हाम्रो समुदायका लागि लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको बारेमा छलफल गर्नु किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नेछौँ। लागु पदार्थ वा मादक पदार्थको दुरुपयोग व्यक्तिहरूलाई असर गर्ने एउटा पृथक मुद्दा हो मात्र होइन, यसको लहर प्रभावले हाम्रो जीवनको हरेक कुनालाई छुन्छ। परिवारदेखि समुदाय र विभिन्न प्रभावहरू बुझेर हामीले यसका चुनौतीहरूलाई सामना गर्न आफैलाई सचेत गर्नेछौँ। आफूलाई यस कुलतमा हराउँदै असीम क्षमता भएका युवा व्यक्तिहरूको कल्पना गर्नुहोस्। यसको निर्भरताको साङ्लोबाट मुक्त हुन सङ्घर्षको कल्पना गर्नुहोस्। यी लडाइँहरू हुन् जुन हाम्रो समुदायका सदस्यले अहिले सामना गरिरहेका हुन सक्छन्। परिवारहरू हाम्रो समुदायको मुटु हुन् र जब कुलतले परिवारको जीवनमा प्रवेश गर्छ, यसको प्रभाव व्यक्तिभन्दा बाहिर जान्छ। यसले उनीहरूलाई सँगै राख्ने सपनालाई च्यात्न सक्दछ। परिवारहरूले अनुभव गरेका पीडा र असहायताको प्रभाव गहिरो हुन्छ। लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगले सम्बन्धमा तनाव, अविश्वास पैदा गर्न र भावनात्मक अशान्ति निम्त्याउन सक्दछ। बच्चाहरूलाई गरिएको बेवास्ताको कारण यसको शिकार हुन सक्दछन् र आमाबाबुले रिकभरीको बाटोमा आफ्ना प्रियजनहरूलाई समर्थन र सहयोग गर्ने प्रयासमा ठूलो चुनौतीहरूको सामना गर्न सक्दछन्। हाम्रो समुदायहरूमा लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको प्रभाव निर्विवाद छ। यसले सामाजिक विखण्डनमा खलल पुर्याउन सक्दछ, अपराध दर बढाउन सक्दछ र स्वास्थ्य सेवा प्रणालीलाई बोझ बनाउन पनि सक्छ। एक समुदायको समृद्धि आन्तरिक रूपमा यसको सदस्यहरूको कल्याणसँग जोडिएको हुन्छ। हामी लागु पदार्थ वा मादक पदार्थ दुरुपयोग विरुद्ध एकजुट भएको समुदायबाट आएको शक्तिको कल्पना गरौँ। यस मुद्दालाई खुल्ला रूपमा छलफल गरेर हामी सामूहिक कार्यलाई प्रेरित गर्न सक्दछौँ, सचेतना जगाउन सक्दछौँ र खाँचोमा परेकाहरूका लागि सुरक्षा सञ्जाल सिर्जना गर्न सक्छौँ। अमेरिकामा रहेर एक सचेत व्यक्तिको रूपमा हामीहरूसँग हाम्रो समुदायमा परिवर्तन ल्याउने शक्ति छ। लागु पदार्थको दुरुपयोगलाई सम्बोधन गरेर हामी बलियो स्वास्थ्य र थप सामञ्जस्यपूर्ण भविष्यको लागि बलियो जग सिर्जना गर्न सक्दछौँ। त्यसैले हामी यो भिडियो मार्फत सहयात्रा गर्दा हामीले सङ्कलन गर्ने प्रत्येक जानकारी, हामीले साझा गर्ने हरेक कथा र हामीले सिक्ने हरेक रणनीतिले महत्त्वपूर्ण फरक पार्न सक्दछ भन्ने कुरा याद गर्नुहोस्। लागु औषध दुरुपयोग विरुद्ध अडान लियौँ र आफ्नो परिवार र आफ्नो समुदायको लागि भोलिको उज्यालो दिन निर्माण गरौँ। त्यसैले हामीसँग रहिरहनुहोस्। हामी लागु पदार्थ दुरुपयोगका सङ्केतहरू बुझ्न र राम्रो भविष्यलाई आकार दिन सक्ने रोकथामका रणनीतिहरू पत्ता लगाउन अगाडि बढ्नेछौँ। अब हामीले लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगको बारेमा छलफल गर्नुको महत्त्व बुझेका छौँ। आउनुहोस्, हाम्रो विषयको मूल भागमा डुबौँ। लागु पदार्थ तथा मादक पदार्थ दुरुपयोग के हो र यसको अनौपचारिक, गलत वा मनोरञ्जन प्रयोगबाट के फरक पर्दछ भन्ने कुरा बुझौँ। लागु पदार्थ वा मादक पदार्थको दुरुपयोग भन्नाले रक्सी र अवैध लागु औषधहरूसहित मनोवैज्ञानिक लागु औषधहरूको गलत वा अत्याधिक प्रयोगलाई जनाउँदछ। यसले नकारात्मक स्वास्थ्य, सामाजिक वा कानुनी परिणामहरू निम्त्याउन पनि सक्दछ। यो नोट गर्न महत्त्वपूर्ण छ कि लागु पदार्थ दुरुपयोग सामयिक वा माध्यम प्रयोगभन्दा पर जान्छ। यसले कसैको दैनिक जीवन र समग्र मानव कल्याणलाई पनि असर गर्दछ। लागु औषध वा मादक पदार्थको प्रयोगले व्यक्ति, परिवार र समाजमा पनि ठुलो आर्थिक र सामाजिक बोझ ल्याउँदछ। उदाहरणका लागि रातको खानासँग एक गिलास रक्सी पिउनु रक्सीको एक नियन्त्रित प्रयोग हो। यद्यपि जब रक्सी बारम्बार अत्याधिक हुन्छ र काम, सम्बन्ध र स्वास्थ्यलाई असर गर्न थाल्छ, यो मादक पदार्थ दुरुपयोगमा परिणत हुन्छ। अब सामान्यतया दुरुपयोग गर्ने पदार्थहरू अन्वेषण गरौँ। यसमा रक्सी, तम्बाकु, प्रिस्क्रिप्सन औषधि र अवैध लागु पदार्थ समावेश छन्। रक्सी प्राय सामाजिक रूपमा स्वीकृत नै छ, तर अत्याधिक सेवन गर्दा समस्या हुन सक्दछ र रक्सीमा निर्भरता निम्त्याउन सक्दछ।
विशेष गरी नियमित रूपमा प्रयोग गर्दा अर्को स्वीकृत तम्बाकुले पनि गम्भीर स्वास्थ्य समस्याहरू निम्त्याउन सक्दछ। प्रेस्क्रिप्सनका औषधिहरू नियन्त्रित दिशानिर्देशनहरू बाहिरी प्रयोग गर्नाले दुरुपयोग हुन सक्दछ। यसमा पेनकिलर, मनोवैज्ञानिक औषधि र उत्तेजक औषधिहरू हुन सक्दछन्। यस्तै अन्य गाँजा, कोकेन, हेरोइन र मेथाम्फेटामाइन जस्ता औषधि लागु पदार्थहरूमा लतका गुणहरू हुन्छन्। यसले हाम्रो शरीर र दिमागलाई महत्त्वपूर्ण हानि पुर्याउँदछ। लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगले भारी शारीरिक, मनोवैज्ञानिक र सामाजिक असर गर्दछ। लागु पदार्थ, मादक पदार्थको दुरुपयोगले अङ्ग क्षति, हृदय रोग, श्वास प्रश्वास समस्याहरू र ओभरडोजहरू पनि निम्त्याउन सक्दछ। मनोवैज्ञानिक रूपमा यसले चिन्ता, अवसाद र अन्य मानसिक स्वास्थ्य विकारहरू निम्त्याउन सक्दछ। सामाजिक रूपमा लागु पदार्थ वा मादक पदार्थको दुरुपयोगले सम्बन्धलाई तनाव दिन सक्दछ, एक्लै पार्न पनि सक्दछ र दैनिक कामलाई असर गर्न सक्दछ। यसले कानुनी समस्याहरू, वित्तीय अस्थिरता र जीवनको गुणस्तर घटाउन सक्दछ। लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको सामना गर्ने प्रत्येक व्यक्तिका पछाडि जटिल कारणहरू छन् जसले तिनीहरूको अवस्थालाई योगदान गर्दछ। हामी लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको तहहरूको पर्दाफास गर्दै हामीले समानुभूति र समझसँग यस विषयमा पुग्न महत्त्वपूर्ण छ। लागु पदार्थ वा मादक पदार्थ दुरुपयोग बुझ्नका लागि हाम्रो यात्रा जारी रहिरहनेछ। अब हामी यसका साइन्स अफ सब्सटेन्स एब्युज, सङ्केतहरू पहिचान कसरी गर्न सक्छौँ भनेर बुझ्नेछौँ। लागु पदार्थको दुरुपयोगले प्राय बताउन सक्ने सङ्केतहरूको ट्रेस छोड्दछ। हामीले सतर्क रहनु महत्त्वपूर्ण हुन्छ, विशेष गरी जब यी सङ्केतहरू लगातार हुन्छन्। सबैभन्दा पहिले व्यवहारमा परिवर्तन हेर्नुहोस्। यदि कुनै समय जिम्मेवार र समयनिष्ठ व्यक्तिले अचानक आफ्नो दायित्वलाई व्यवस्था गर्न थाल्छ भने यो रातो झन्डाको सङ्केत हुन सक्दछ। अर्को रहेको छ मुड स्विङ, अर्को सूचक हो। भावनामा तीव्र परिवर्तन, चिडचिडापन र प्रकोपले अन्तर्निहित लागु पदार्थ दुर्व्यसनलाई सङ्केत गर्न सक्दछ। सामाजिक गतिविधिहरूबाट पछि हट्नु यसको सामान्य सङ्केत पनि हो। यदि एक व्यक्ति अचानक साथीहरू, परिवार र अन्य गतिविधिहरूबाट आफूलाई टाढा राख्छ भने तिनीहरूले यसको एकपटक प्रयोग गरेको हुन सक्दछ र यसको अनुसन्धान गर्नु जरुरी हुन्छ। शारीरिक स्वास्थ्यहरू बिग्रिन थाल्दछन्, अत्याधिक तौल घट्न थाल्दछ, अनुहारमा रूपमा परिवर्तन र व्यक्तिगत स्वच्छता सरसफाइमा कमी हुँदै जान थाल्दछ। लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको सङ्केत यस्ता पनि हुन सक्दछन्। यस्तो संवेदनशील परिस्थितिमा खुल्ला सञ्चारका शक्तिहरूलाई पर्याप्त जोड दिन सकिँदैन। यदि सङ्केतहरू पहिचान गर्न परिवारहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्। खुल्ला र गैर निर्णय वार्तालापहरू कायम गरेर तपाईँले आफ्नो विश्वास गरिरहेको व्यक्तिको लागि सुरक्षित ठाउँ सिर्जना गर्नुपर्दछ। परिवारभन्दा बाहिर समुदायले पनि यसमा फरक पार्न सक्दछ। सजग हुनु, सहयोगी हातहरू फैलाउनु र चिन्ता देखाउनु कसैलाई साथ र कम एक्लो महसुस गराउनु पनि सक्दछ। याद गर्नुहोस्, लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगले कसैलाई भेदभाव गर्दैन। यसले उमेर, लिङ्ग वा पृष्ठभूमिलाई ध्यान नदिई कसैलाई पनि असर गर्न सक्दछ। हामी हाम्रा आँखा खुल्ला राखौँ, हाम्रो हृदय सहानुभूतिपूर्ण र हाम्रा कुराकानीहरू गैर निर्णयरहित राखौँ। सङ्केतहरू पहिचान गरेर साथ समर्थन प्रदान गरेर हामी वरपरका दुर्व्यसनमा रहेका मानिसहरूलाई सकारात्मक प्रभाव पार्न सक्दछौँ। अब हामी प्रिभेन्टिभ स्ट्राटेजी, रोकथामका रणनीतिहरू खोज्नेछौँ जसले हाम्रो समुदायलाई लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको पकडबाट जोगाउन सक्दछ। शिक्षा नै अज्ञानताको विरुद्धको हाम्रो पर्खाल हो।
हाम्रो समुदायभित्र लागु पदार्थ दुरुपयोगबारे सचेतना बढाएर हामी आफूले जानेका ज्ञान नै मानिसहरूलाई सूचित निर्णयहरू गर्न सशक्त बनाउँदछ। कार्यशालाहरू, सेमिनारहरू र सूचना सत्रहरू आयोजना गर्नाले लागु पदार्थ वा मादक पदार्थ दुरुपयोगको जोखिमको बारेमा सही जानकारी प्रदान गर्न मद्दत गर्न सकिन्छ। व्यायाम, कला, ध्यान र शौकका संलग्न जस्ता स्वास्थ्य सामना गर्ने संयन्त्रहरूको प्रवर्धन गर्नाले कठिन समयमा लागु पदार्थहरूमा फर्कन नसक्ने विकल्पहरू प्रदान गर्न सकिन्छ। सामुदायिक संलग्नता गतिविधिहरू, सांस्कृतिक कार्यक्रमहरू र समर्थन समूहहरूले आफ्नो सम्बन्ध र साथको भावनालाई बढावा दिन्छ। यस्ता क्रियाकलापहरूले प्रयोगकर्ताको ध्यान सही दिशातर्फ केन्द्रित गर्न सकिन्छ। मेन्टरसिप कार्यक्रमहरू सिर्जना गर्दै गरेका मार्गदर्शन र सल्लाह अमूल्य हुन्छन्। अनुभवी समुदायका सदस्यहरूले युवा व्यक्तिहरूलाई मार्गनिर्देशन प्रदान गर्न र सकारात्मक जीवनप्रति प्रेरित गर्न सकिन्छ। कहिलेकाहीँ रिकभरीको यात्रालाई व्यावसायिक मार्गनिर्देशन पनि चाहिन्छ। यसका लागि लागु पदार्थको दुरुपयोगसँग सङ्घर्ष गरिरहेका व्यक्तिहरूलाई व्यावसायिक मद्दत खोज्नुपर्ने हुन्छ। चिकित्सकहरूले सल्लाहकारहरू वा लत विशेषज्ञहरूबाट सल्लाह लिएर आवश्यक उपचार गर्नु पनि एक महत्त्वपूर्ण कदम हो। सौभाग्यवश उपचार र रिकभरीका लागि प्रशस्त स्रोतहरू छन्। हटलाइनहरू, सामुदायिक केन्द्रहरू र लागु पदार्थ दुर्व्यवहार उपचारमा विशेषता भएका संस्थाहरूले सहयोगको खाँचोमा परेकाहरूलाई जीवनरेखा प्रदान गर्न मद्दत गर्दछन्। लागु पदार्थको दुरुपयोग बुझ्न र सम्बोधन गर्न हाम्रो यात्रा लगभग पुरा भएको छ, तर हाम्रो समुदायको कल्याणका लागि हाम्रो प्रतिबद्धता जारी छ। अब हाम्रो कम्युनिटी सपोर्ट एन्ड इन्भल्भमेन्ट, सामुदायिक सहयोग र संलग्नताको भूमिकाको बारेमा चर्चा गरौँ। परिवर्तन हामी भित्रबाट सुरु हुन्छ। हाम्रो समुदायलाई सक्रिय रूपमा लागु पदार्थ दुरुपयोगलाई सम्बोधन गर्न सशक्त बनाएर हामी हाम्रो सामूहिक कल्याणको नियन्त्रण लिन सक्दछौँ। कार्यशाला, गोष्ठीहरू, सचेतना अभियानहरू र सामुदायिक संवादहरू आयोजना गर्नाले खुल्ला छलफल, जानकारी आदानप्रदान र लागु औषध दुरुपयोगको बारेमा मौनता तोड्ने प्लेटफर्म प्रदान गर्न सक्दछ। हरेक सफलताको कथा आशाको किरण हो। लागु पदार्थको दुरुपयोगमा रिकभर भएर सफल भएका व्यक्तिहरूको कथाहरू साझा गरेर उनीहरूलाई रिकभरी सम्भव छ भनेर देखाउँदै हामीले अरूलाई मद्दत खोज्न प्रेरित गर्न सक्दछौँ। हाम्रो समुदाय एक खुल्ला आकाश हो, जहाँ सबै समझ, सम्मान र करुणाको लागि योग्य हुन्छन्। हामी एक सुरक्षित वातावरण सिर्जना गर्न प्रयास गरौँ, एक ठाउँ जहाँ व्यक्तिहरूले निन्दाको डर बिना आफ्नो सङ्घर्षका कथाहरू खुल्ला रूपमा छलफल गर्न सकुन्। लागु पदार्थको दुरुपयोगलाई बुझेर हाम्रो यात्राको अन्त्य गर्दै हामी अमेरिकामा भुटानी नेपाली समुदायको हैसियतमा हाम्रो सामुदायिक भविष्यलाई आकार दिन शक्ति राख्छौँ भन्ने कुरामा सम्झौँ। सूचित, दयालु र सक्रिय भएर हामी लागु पदार्थ दुरुपयोगको चक्र तोड्न सक्छौँ र बलियो स्वास्थ्य र खुसी समुदायको लागि मार्ग प्रशस्त गर्न सक्दछौँ। यस प्रबुद्ध यात्रामा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। हाम्रो वरपरका मानिसहरूको जीवनमा सकारात्मक प्रभाव पार्दै यहाँ प्राप्त ज्ञान, सहानुभूति र दृढ सङ्कल्पहरूलाई हाम्रो दैनिक जीवनमा लैजाउँ। तपाईँको प्रतिक्रिया, सुझाव र प्रोत्साहनले हामीलाई तपाईँको लागि महत्त्वपूर्ण सामग्री सिर्जना गर्न उत्प्रेरित राख्दछ। पर्दा पछाडि हाम्रो समर्पित टोलीले तपाईँहरूलाई गुणस्तरीय सामग्री ल्याउन कडा मेहनत गरिरहेको छ। आकर्षक, शैक्षिक र रमाइलो भिडियोहरू सिर्जना गर्ने हाम्रो लक्ष्य पनि हो। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद। यदि तपाईँले यो जानकारी मूल्यवान पाउनुभयो भने कृपया यस भिडियोलाई हाम्रो समुदायमा अरूसँग सेयर गरिदिनुहोला। यदि तपाईँसँग साझेदारी गर्ने कुनै प्रश्न वा व्यक्तिगत अनुभवहरू छन् भने तिनीहरूलाई तल टिप्पणीहरूमा छोडिदिनुहोस्। अर्को समयसम्म ख्याल राख्नुहोस् र हामीसँग जोडिरहनुहोस्। हवस् त, नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्। सुरक्षित रहनुहोस्, सूचित रहनुहोस् र अद्भुत रहनुहोस्। नमस्ते।